बर्खाझरीसँगै पाइपबाट चुहेको पानीले उठिबास लगाउँदैछ जंगल बस्तीका मानिसहरूलाई। तर यो चुहेको पानीले दार्जिलिङ शहरी क्षेत्रलाई पनि काकाकुली बनाउँदैन भन्न सकिँदैन। हिजो राति आएको भारी वर्षाको कारण गएको पहिरोले जंगल बस्तीको अवस्था यस्तै भएको छ, जसको कारण कतिजना रातभरि सुत्न नसके पनि घर कुरेर बस्न बाध्य छन् भने कति घरै छोडेर अन्यत्र सर्न बाध्य बनेका छन्। जंगल बस्ती क्षेत्रका लगभग 75 घरलाई दार्जिलिङसित अलग गर्ने गरी आएको पहिरोले विशेष विद्यार्थीहरू पनि मर्कामा परेका छन्। यसैले जुन घरमा स्कुल वा कलेज पढ्ने छोराछोरी छन् ती घरका अभिभावकहरू दुःख कष्ट गरेर भए पनि जोरबंगलो तथा दार्जिलिङ बजारमा भाडामा घर लिएर बस्न बाध्य छन्। 2 वर्ष अघि यस गाउँलाई जोड्नको लागि बनाएको सडक मार्गलाई गत वर्ष आएको पहिरोले छताछुल्लै बनाएपछि फेरि यसलाई पुनः निर्माण गर्ने कार्य चलिरहेको थियो। तर हिजो राति आएको पानीले यसलाई पनि सोतारेर तलै पुर्यायो। फलस्वरूप यो पहिरो सुरु भएको छेउमा घर रहेका गोपाल ब्राह्मणले आफू र आफ्नो परिवार भगवानको भरोसामा बसिरहेको बताए।
खै अब यो पोहोरदेखि सुरु भएको काम हो। पोहोर पनि एकपल्ट गयो, यसपालि नै बर्खा नलागिकन यसरी हिजो राति 28 तारिक राति 8:30 बजी, हिजो राति 28 तारिकको दिन बेलुका 8:30 गयो। र हामी अब मेरो घर त यहाँ नजिकै छ, त्यसले गर्दा राति यो पहिरो गएकोले अलिक घर पनि दरर गरेर थर्क्यो। र म त यही भन्नु चाहन्छु कि अब यसरी सालै साल बनाउँदै जाँदा सालै साल यसरी पहिरो नै गइबस्छ भने यहाँ एउटा अब हामी गाउँवासीको तर्फबाट नै भन्दैछु म, एउटा ठुल्ठुलो रड लगाएर, पोस्ट लगाएर, बिम लगाएर यहाँ माथि एउटा स्ल्याब गऱ्यो भने चाहिँ अब यो कुरो चाहिँ सम्बन्धित विभागहरूलाई पनि जानकारी होस् भन्ने विचारले मैले भन्दैछु। यो वाल लगाएर यो थामिन्छ जस्तो त लागेको छैन, कसैलाई पनि लागेको छैन। र यसरी बिम पोस्ट बिम पोस्ट गरेर स्ल्याब गऱ्यो भने चाहिँ सायद अलिक हल्का हुन्छ र यो बाटो बनिन्छ भन्ने आशा राख्दैछु म। खै अब पोहोर त त्यसरी आरसिसी पनि गरेको हो, प्लम वाल पनि दिएको हो, र पनि त्यो त्यति बेला गयो। यसपालि जाली वाल गर्नुभएको थियो सरदारहरूले, अब जाली वाल पनि थामिएन। र अब काम त हेर्दाखेरि सन्तोषजनकै लाग्छ हामीलाई, तर अब यसरी बगेर जाँदा चाहिँ मनमा नमिठो डर सरी रातभरि निन्द्रा पनि लाग्दैन। अब त झन् निन्द्रै लाग्दैन, अब जानु थालेको छ। र हामी गाउँवासीको तर्फबाट फेरि पनि भन्दैछु सम्बन्धित विभागलाई, बिम पोस्ट लगाएर ठुल्ठुलो रड लगाएर चाहिँ स्ल्याब गऱ्यो भने वेट पनि कम्ती हुन्छ जस्तो लाग्छ र बाटो पनि फेरि बलियो हुन्छ जस्तो लाग्छ। अब 40 वर्ष कमाइ गरेर बनाएको घर, अरू घर त अब म किन्नु पनि सक्दिनँ, बनाउनु पनि सक्दिनँ। अब यही घरमा नै बस्नु र मेरो जीवन उपरान्त, मेरो छोराको जीवन उपरान्त यही घरमा नै हुन्छ। र अब म त कहाँ गएर बस्नु, अब यो भत्क्यो भने नि अब माथि भगवान् भरोसामा बस्नु परेको छ।
यसै कुरामा बल दिँदै जंगल बस्ती निवासी गोपाल थापाले यहाँ फ्लाइओभर बनाए मात्रै समस्याको समाधान हुने बताए।
मैले अब इन्जिनियरलाई पहिल्यै भनेको थिएँ हो, यसलाई चाहिँ अब ठुल्ठुलो पोस्ट लगाएर फाइबर गर्नुपर्छ मैले भनेको थिएँ हो। लोड पनि कम्ती हुन्छ र खर्च पनि कम्ती लाग्छ मैले भनेको थिएँ। तर उहाँहरूले मान्नु भएन, गाडी चाहिँ स्पिड हुन्छ भन्यो, अन्त वाल गर्नुभयो उहाँहरूले। दुईपल्ट भयो वाल भत्केको, पोहोर पनि लगाएको आरसिसी डाल्नु पनि गयो, योपालि पनि जाली वाल गरेको पुरै भत्केर गएको छ। र तल हामीलाई चाहिँ अब गाउँमा बस्नु अप्ठ्यारो भइरहेको छ हो। पाइपहरू फुट्यो भने अब मैले घरै बगाउँछ, नानीहरू बगाउँछ, स्कुल जानु त्यो बाटो, अब त्यो बाटो हामी हिँड्नु अप्ठ्यारो छ, अरू बाटो छैन हाम्रो। र अब उहाँले झट्टै बनाइदिइहालोस् भन्ने चाहिँ हामी आशा राख्छौँ। बाटो चाहिँ कसरी हुन्छ,
जति तल कति घर जस्तो तलनिर छ, अनि त्यहाँ हामीले सुनेको थियो त्यहाँबाट चाहिँ यहाँनिर रोडमा सर्नेहरू दिन प्रतिदिन माथि सरिँदैछ, गाउँै खाली भइसक्यो।
गाउँै खाली भइसक्यो नि हाम्रो जङ्गल त डरले। अनि 60% जस्तो मान्छे माथि रोडमा आइसक्यो, कोही जोरङमा बसिरहेको छ है, कोही ट्रेन रोडतिर सरिसकेको छ यो बाटोको डरले। अब हुनु नै अब बर्खामा नानीहरू स्कुल ल्याउनु पर्छ, स्कुल लानु ल्याउनु साह्रो पर्छ र मान्छेहरू सरिसकेको छ, किराया घर गएर बसिरहेको छ मान्छेहरू नानीको लागि पढाउनुको लागि। हुन कोही अब हुने खाने त गाउँमा छैन, र पनि नानीहरूलाई पढाउनुको लागि चाहिँ अब आउनै पऱ्यो, किराया घरमा बस्नु पऱ्यो, नानी पढाउनु लागि बाटो छैन।
हजुर, यहाँनिर कन्ट्र्याक्टरहरू चाहिँ को को छ अनि यहाँको इन्जिनियर चाहिँ कहाँको थियो तपाईँलाई थाहा छ?
त्यो इन्जिनियर चाहिँ मलाई थाहा छैन होइन, अब कन्ट्र्याक्टरलाई के दोष छैन हो हामीबाट त। अब इन्जिनियर जस्तो गर भने त्यसै गर्छ कन्ट्र्याक्टरले हो, कन्ट्र्याक्टरको काम त राम्रै हो, उनीहरूले त अब गरेको जस्तो गर भने त्यस्तो गर्छ कन्ट्र्याक्टरले। कन्ट्र्याक्टरलाई के दोष दिनु हामी चाहँदैनौँ, अब दोष त अब हामी इन्जिनियरलाई दिनु चाहन्छौँ। उहाँले आएर हेरेर गरेको काम कस्तो चाहिँ काम लागेको उहाँहरूले चाहिँ घरिघरि भत्किने काम। हामीले अब कस्तो गरेर ल्याएको बाटो काम हो, हामीले पार्टी थ्रुबाट गएर हामीले आफ्नो गोजीको पैसा खर्च गरेर हामीले बाटो हामीले ल्याएको र कन्ट्र्याक्टरले काम पाउनुभयो हो। हामी गाउँकै कन्ट्र्याक्टर हो, उहाँलाई नराम्रो भन्दैनौँ, हामी गाउँकै कन्ट्र्याक्टर हो। र काम चाहिँ अब इन्जिनियरलाई नै हामी दोष दिन्छौँ मेरोबाट चाहिँ।
हजुर, अब उपरान्त है यो बाटो भइहाल्यो भने चाहिँ के चाहिँ कस्तो प्रकारको हुनुपर्छ के?
अब मैले पहिला नै भनेको हो फाइबर गर्नुपर्छ भनेर, पोस्ट लाएर हो फाइबर ब्रिज जस्तो गर्नुपर्छ मैले पहिल्यै भनेको। अब पनि त्यो गऱ्यो भने चाहिँ बाटो बलियो हुन्छ, नभए चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। जति नै वाल पनि हुँदैन, वाल एकदमै हाइट भयो नि त यो। अब पोस्ट बिम गऱ्यो भने त स्ल्याब हाल्यो भने त त्यो त अब लोड त कम्ती पर्छ, जग्गा जग्गामा मात्रै लोड पऱ्यो, पोस्टको लोड मात्रै हुन्छ। त्यसलाई टाइपहरू मजाले बनाएर गरेर त्यो गऱ्यो भने राम्रो हुन्छ त। हरेक जग्गामा चाहिँ यस्तो ब्रिजहरू फाइबर गरेको बाटोको।
हजुर।
स्मरण रहोस्, दार्जिलिङ शहरदेखि लगभग 5 किलोमिटर अनि जोरबंगलोदेखि अधिकतम 1 किलोमिटर टाढामा अवस्थित जंगल बस्ती बिस्तारै जंगलमा नै परिणत हुँदै गइरहेको छ। एकपछि अर्को परिवारले गाउँ छोडिरहेको छ। यो क्रम थमिएको छैन अनि गाउँको शिरबाट पहिरोसँगै ढुङ्गा, माटो आदि झर्ने क्रम पनि रोकिएको छैन। यदि यो क्रम अझै जारी रहे यसले दार्जिलिङ शहरी क्षेत्रमा पानी ल्याउनका लागि लगाएका पानीका पाइपलाइनहरू पनि क्षतिग्रस्त पार्ने सम्भावना बढिरहेको छ। यदि यो पाइपलाइन क्षतिग्रस्त भए दार्जिलिङ शहर पनि काकाकुली बन्नदेखि बाँच्ने छैन। यसबारे गाउँका नागरिक केल गुरुङ, विष्णुप्रसाद शर्मा आदिले यो काम यसरी नै गर्न लगाउने इन्जिनियरमाथि नै दोष थोपेका छन्। यो स्थानमा घरिघरि भत्कने कस्तो काम गर्न लगाएको, यसको जिम्मेवार इन्जिनियर हो, जसको कारण आज यस गाउँका 60% जनता गाउँबाट पलायन बन्न बाध्य बनेको उनीहरूको मन्तव्य छ।
यो चाहिँ अब हामीले आशा गरेको थियौँ, हाम्रो जङ्गल बस्ती आलुबारीमा बहुत पहिलादेखि नै हामीले बाटोको निर्माणको र सडक निर्माणको लागि हामीले कोसिस गरिरहेका थियौँ र बल्ल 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 2 वर्ष अगाडि हामीलाई विमल गुरुङले यो बाटोको स्वीकृति बनाउने स्वीकृति दिएको थियो र बाटो बनिँदै थियो। बन्दै बन्दै पनि हुनु त यो एलाइनमेन्ट त तल 1.5 किलोमिटर हाम्रो पुग्यो, तर अहिले जो बनिँदै थियो यो बनिँदै गर्दा पनि फेरि यो बर्खाझुले पोहोरको साल पनि एकदम भीषण पहिरो गएर हाम्रो बाटोमा धेरै नोक्सान भयो र फेरि अहिले पनि फेरि त्यो नोक्सान भएर फेरि पनि बनिँदै थियो र बनेर फेरि अहिले भर्खर पनि यसरी पहिरो गएर नोक्सान लाग्छ, हामीलाई बहुत दुःख लाग्छ। अब यो जुन चाहिँ हाम्रो यो बाटो निर्माण हुँदैछ यो चाहिँ कसरी जसरी भए पनि यो जिटिएबाट बनेको, अहिले जिटिएकै सरकार छ, उहाँहरूले चाहिँ कसरी हुन्छ यसलाई चाहिँ निर्माण गरिदिनुहोस् भने म विभागलाई चाहिँ अनुरोध गर्दछु। र अब कसरी हुन्छ यो अब है इन्जिनियरहरूले चाहिँ हेरविचार गरिकन यसलाई बाटो चाहिँ एकदम राम्रो बनाइदिने म आशा गर्दछु।
म दार्जिलिङ टिभीलाई आज म स्वागत जनाउँछु। विशेष गरेर हामीले जङ्गल बस्ती जाने बाटो भनेर बहुत हर्षसाथ यो बाटोको सुरुवात गरेको थियौँ विगत 2 वर्ष अगाडि र हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट जिटिएद्वारा अलिकति धनराशि प्राप्त भएको थियो र हाम्रा गाउँकै 4-5 जना कन्ट्र्याक्टरहरूले यो काम सुरु गरेको थिए। तर उनीहरू पनि यहाँको यो रोडको इन्जिनियरिङको इसारामा उनीहरूको के डाइरेक्सनमा चाहिँ काम गरेको। तर अभाग्यवश यो बाटो एकदमै स्लोप हुनाले, मतलब भिरालो जग्गा हुनाले चाहिँ धेरै अग्लो अग्लो देवल लाउनु पर्यो। धेरै अग्लो अग्लो देवल लाउनु परेकोले गर्दाखेरि यो अग्लो देवल चाहिँ पोहोर पनि भत्केको थियो, योपालि पनि भत्क्यो र अब पनि यो देवल अझै भत्क्यो भने चाहिँ तपाईँको यहाँ मुनि पाइपलाइन छ, नगरपालिकाको पाइपलाइन छ, 3वटा पाइपलाइन छ, त्यो पाइपलाइन डल्लै ड्यामेज गर्छ र त्यो चाहिँ ठुलो क्षति हुन्छ। यो क्षतिलाई पूर्ण गर्नुको लागि चाहिँ सम्बन्धित विभागले एकदमै उचित पहल चालिदियोस् भन्ने चाहिँ मेरो गाउँको तर्फबाट, सम्पूर्ण गाउँको हितको तर्फबाट चाहिँ म यो बिन्ती गर्न चाहन्छु। र मिडियालाई पनि यो बिन्ती गर्न चाहन्छु कि मिडियाले पनि यस्तो हाम्रो कतिपय समस्याहरू अहिले जस्तै तल घरमा मेरो यहाँ मुनि तल घर छ, त्यसलाई त्यसको गोठ त बगायो घर, योपालिको बर्खामा त्यो घर मेरो मूल घर पनि जहाँ म जन्मेँ त्यो घर पनि बगाउने सम्भावना छ। र
जुन चाहिँ यहाँ तल पाइपलाइन छ है, यहाँ पाइपलाइनबाट यो पानी ढुङ्गाले लागेर पानी बगिरहेको छ। तपाईँहरूले यो पाइपलाइनको माथि पेचिएकोहरूलाई तपाईँहरूले सम्बन्धित विभागहरूलाई केही उयोहरू गर्नुभयो, फोनहरू मार्फत जनाउनु भयो?
हिजो बेलुका जब यहाँबाट यो देवल लड्यो, मतलब हाम्रो गोलाइ पड्क्यो भन्ने मैले खबर सुनेँ। मेरो मिसेस, मेरो श्रीमती वार्ड नम्बर 1 को कमिसनर हुनुहुन्छ श्रीमती निरा शर्मा, र मैले उनलाई भने, उनले भन्दा चाहिँ उनले हत्तनपत्त उहाँ पर फिल्टर हाउसमा फोन गरेर चाहिँ पाइप चाहिँ बन्द गरिदिनुहोस्, किनभने पानी त्यहाँ पहिरो जाने सम्भावना छ, अलिक कतिवटा पाइप त ढुङ्गाले ड्यामेज गरेर पानी पनि फ्लो हुँदैछ भनेर भन्नुभयो। तर पाइप चाहिँ अहिले घडी चाहिँ त्यति बेसी लिक भएको छैन। तर यो जुन रहेको देवल छ, यो देवल पनि भत्कियो भने चाहिँ नगरपालिकाको 3वटा पाइप ड्यामेज हुने सम्भावना छ र झट्टभन्दा झट्ट यो कामलाई चाहिँ रोकथाम गरिदियोस् भनेर चाहिँ म निवेदन गर्दछु।
यो इन्जिनियर कन्ट्र्याक्टरहरू हेर्नु आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ मैले एकजना कन्ट्र्याक्टरलाई हिजो बेलुकी फोन गरेको थिएँ, तर निकै समय बितेको थियो, 9 पनि नागिसकेको थियो। अरूसँग चाहिँ मलाई मेरो कन्ट्याक्ट भएको छैन। इन्जिनियरहरू चाहिँ को को हुन् मलाई थाहा भएन।